यो एक बन्ने आयो नि, यसको बारेमा त उनीहरूले छलफल गर्नु पर्यो नि।
अनि हामीले भनेको अल्छी मान्छेहरू पढेको बेलामा हामीले पहिला किन जानकारी गराउनु भएन, छलफल किन गराउनु भएन? अहिले सालको बेलामा नगरी नहुने काम त घोप्नुपर्छ। जति अभिवृद्धि।
कृषि क्षेत्रलाई प्रवर्धन गर्ने भनेर मात्रै त हुँदैन त, बजेट छैन। मैले हिजो पनि कुरामा राखेको।
सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस बैठकको हुबहु सूचना सम्प्रेषण गर्न आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा सर्वप्रथम त म हृदयदेखि नमन गर्न चाहन्छु। यो कुराहरू सबै कुराहरू थाहा पाउँदै पनि बोल्नुपर्ने अवस्था देखियो। धरान उपमहानगरपालिकाको बजेट कम छ, यो वर्ष मात्र होइन, 74देखि नै हामी दोहोऱ्याएर आउने अध्यक्षहरूलाई सबै कुराहरू थाहा होला, किनभने यहाँको स्रोत साधन चाहिँ वास्तवमा अलिकति कम भएको हुनाले यो बजेट सायद कम बनेको होला, कम भएको होला, वार्डमा कम भएको होला, मैले महसुस त्यो गरेको छु। तर यो नीति तथा कार्यक्रममा जाँदै गर्दाखेरि यो स्रोत बढाउने कुराहरूलाई पनि नीति तथा कार्यक्रममा समावेश गरियोस् एउटा। दोस्रो कुरो, धार्मिक कुरालाई पनि जोडेर चाहिँ एउटा समावेश गरियोस् नीति तथा कार्यक्रममा। अर्को, हामीले अघिल्लो सालै पञ्चकन्या जङ्गललाई चाहिँ वास्तवमा नेपालको धन हरियो वन भनिन्छ, पञ्चकन्या जङ्गललाई चाहिँ मिनी जूको कन्सेप्टमा नीति तथा कार्यक्रममा राखिएको थियो। त्यो अहिलेसम्म कार्यान्वयन नभएको हुनाले त्यसलाई फेरि पनि पुनः विचार गरेर समावेश गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र अर्को, यो धार्मिक पर्यटन प्रवर्धन सम्बन्धी पनि नीति तथा कार्यक्रमलाई चाहिँ समावेश गर्न पाएदेखि पक्कै पनि त्यसमा स्रोत बढ्ने कुरा त छँदैछन्। र अर्को, यहाँ बहुजातीय सङ्ग्रहालयलाई पनि नीति तथा कार्यक्रममा राखियोस्, किनभने अहिले बहुजातीय सङ्ग्रहालयको कुरो, किनभने प्रदेश सरकारले 5 लाख दिन्छ, 10 लाख दिन्छ, त्यो वास्तवमा घोडा बनाउन खोज्दा खोज्दै आज बहुजातीय सङ्ग्रहालय चाहिँ ऊँट बन्दैछ कि जस्तो लागिरहेको छ। त्यसले गर्दाखेरि त्यो बहुजातीय सङ्ग्रहालयलाई पनि समावेश गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा आयो, यहाँ मैले एउटा पढ्दै जाँदाखेरि के देखेँ भन्दाखेरि यो क्षेत्रगत बजेट विनियोजनको कुरोमा वास्तवमा यो विषयगत समितिहरूबाट पास भएर आएको हो, यसलाई हामीले स्वीकार गर्नुपर्छ। चित्त नबुझ्नु आफ्नो ठाउँमा छ, तर विषयगत समिति बनाइसकेपछि विषयगत समितिले निर्णय गरेर ल्याइसकेपछि कार्यपालिका बैठकमा हामीले त्यो कुरालाई स्वीकार गर्नुपर्छ। मैले बुझेको कुराहरू, मेरो आफ्नो व्यक्तिगत धारणा। तर यहाँ के देखियो भन्दाखेरि यो क्षेत्रगत बजेटको विषयमा चाहिँ यो अन्य भनेर जुन एउटा खर्च राखिएको छ, यो अन्य भनेको चाहिँ जस्तो तपाईँलाई 6,76,65,000 रुपियाँ राखिएको छ। यो अन्य भनेको चाहिँ के बुझिएन, खुलाउन पाए अझ राम्रो हुन्थ्यो। यो के अन्य भन्नाले के शीर्षकमा राख्नको लागि राखिएको यो कुरो बुझिएन। र अर्को कुरो अब भन्नै पर्दाखेरि म नभन्नु भन्दा भन्दै पनि समस्या सबैको छ। यो 80-81 को हाम्रो वार्डको प्रस्तावित बजेट 81 लाख, अघिल्लो वर्ष 1 करोड 20 लाख दिएको थियो, तर दायित्व सार्दाखेरि हाराहारी 70-60 आएको छ। होइन, समस्या छ सबैलाई, सबै वार्डमा सबैको समस्या छ। हामी स्रोतलाई खोज्दैनौँ, सूक्ष्म अध्ययन गरौँ। हामीले अहिले साँच्चै भन्नुपर्दाखेरि सायद 74 सालदेखि मैले कार्यपालिका बैठकको खाजा खाएको छैन, पानी खाएको छु, चिया खाएको छु। यो खाजा खर्च घटाउँ, अनावश्यक खर्चहरूलाई हामीले कन्ट्रोल गरौँ। तपाईँ त्यसो चाहिँ बैठक भत्ताहरू पनि सकिन्छ भने, हामीले सकिन्छ भने बैठक भत्ता पनि नलिउँ। र यो प्रोत्साहन भत्ताहरू छ, पोसाक भत्ताहरू छन्, कर्मचारीका खाजा भत्ताहरू छन्, यी सबैलाई कटौती गर्दाखेरि लगभग तपाईँको 4 करोड पैसा जोगिँदो रहेछ वर्षको। त्यो पैसा कुनै वार्डमा 14 नम्बर वार्डमा दिनुपर्छ भन्न खोजेको होइन, 20 नम्बर वार्डमा गएर हेर्नुहोस् भित्ता पाखाका जनताहरू कसरी बसिरहेका छन्, 4 नम्बरमा गएर हेर्नुहोस् भोटलेनतिर कसरी बसिरहेका छन्, पुग्नु भएको छ तपाईँहरू। तर त्यो वार्ड त्यो पनि धरान हो नि त, 20वटा वार्ड बनेर धरान बन्ने हो नि त। कुनै वार्ड चाहिँ हरेक किसिमका योजनाहरू गइराखेका छन् कुनै वार्डमा, कुनै वार्डमा साँच्चै भन्दाखेरि एउटा अहिले ब्ल्याक टप समेत छैन, सानो 10 फुटको ब्ल्याक टप छैन। खानेपानीको अवस्था त्यस्तै छ, स्वास्थ्यको अवस्था त्यस्तै छ, शिक्षाको अवस्था त्यस्तै छ। त्यसले गर्दाखेरि हामीले पहिले सुरुमा बजेटलाई यदि हामी के गरिसक्छ तिमीहरूले 5 वर्षमा भन्दाखेरि हामीले आफ्नो खाजा खर्च कटाएर, हाम्रो चाहिँ तपाईँलाई बैठक भत्ता कटाएर हामीले चाहिँ सकेसम्म यो फलानु वार्डमा चाहिँ यो काम गऱ्यौँ भन्ने खालको वातावरण हामीले बनाउनको लागि म आग्रह गर्न पनि चाहन्छु। र यो वास्तवमा बजेटको कुरोमा सबै कुराहरू बुझ्दा बुझ्दै पनि समस्या छ, वार्डलाई समस्या छ, नगरलाई समस्या छ। तर अबको बजेट जुन छ यो सायद यो कार्यपालिकाको बैठक जुन छ यो वास्तवमा ऐतिहासिक बैठक होस्। अब आउने आर्थिक वर्षको उसमा चाहिँ हामी सबैजनाले एकबद्धता भएर धरानलाई कसरी अगाडिको विकासको फड्को मार्ने भन्ने विषयमा पनि हामी सबैले सोच्नुपर्ने बाध्यता आएको हुनाले यसरी नै अब यो बजेटलाई विषयगत समितिबाट ल्याएको कुराहरू वास्तवमा यो विषयगत समितिले चाहिँ सुरुमा प्रस्ताव राखिदिएको भए सायद अहिले यो बजेटको विषयमा यो अन्यल हुँदैन थियो भन्ने कुरा राख्दै मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
पैसा कटौती गर्यो होइन?
उठेकै गर्नुहुन्छ कि हैरान हुन्छ, अरू नउठेर हैरान भइरहेछ नगरपालिका।
त्यसो भोलि पैसा पनि नगर्नुहोस् न, तपाईँले त्यति गर्नुहुन्छ त्यति पास गर्नुहोस्।
होइन, त्यो भने होइन हजुर।
हामी के पो बोल्दैछौँ?
यो नीति अब यो कार्यक्रम आयो, यसको बारेमा त बोल्नै पऱ्यो नि हामीले।
नीतिगत खै अहिले तपाईँको क्लबको आज वडालाई जाने पैसा गएको छैन, तर पुर्गी होटलमा भोलि कार्यक्रम हुँदैछ 3-4 दिन। यो असार साल तपाईँको यो बेलामा बजेट सक्नुलाई कार्यक्रम गरेको यो हलहरू छैन नगरपालिकाको।
उपमेयरज्यू, यो एक पन्ने आयो नि, यसको बारेमा त अलिकति छलफल त गर्नु पऱ्यो नि।
अनि हामीले भन्छ अध्यक्षको मेयरलाई माथि बजेट कटायो, हामी के गर्ने? मेयर साहब, उपमेयर साहब, अध्यक्ष साहब के गर्ने? लु कुन योजना काट्ने, कति कट्ने? हामीले भन्यौँ, हामीले पनि काम गर्न थाल्यौँ। आज हामीलाई बाटो अरूबाट त्यता पनि बाटो मिलिरहेको छ। अनि नगरपालिका त्यही होटलहरूमा कार्यक्रम गर्नु, साल तपाईँमा विपद व्यवस्थापन त्यो लैङ्गिक कार्यक्रम 7-7 दिनसम्म कार्यक्रम लिएर जाने, त्यो चाहिँ ठिक हो त? हल छैन लडिसकेको हाम्रो पालो हामी तयार गर्छौँ धरान नगरवासीको लागि। यो सम्भव छ? अध्यक्ष सरले जवाफ दिनु पऱ्यो। तपाईँले माथिबाट कटेको पैसामा हामीलाई पहिला किन जानकारी गराउनु भएन, छलफल किन गराउनु भएन? अहिले साल तपाईँको बेलामा नगरी नहुने काम त गर्नुपर्छ, तर ती अभिमुखीकरणहरू किन गरिँदैछ बजेट सक्नुलाई? त्यसो चाहिँ मैले भन्नु खोजेको। विधिवत अप्नाउँ।
ठिक छ, धन्यवाद अध्यक्षज्यूहरूलाई। उहाँ बोल्न खोज्नुहुन्छ एकछिन थोरै। अब यो हामी अहिले विशेष गरेर बजेट सीमा निर्धारण गरिसकेपछि त्यो बजेट सीमा चाहिँ विषयगत समिति र वडाहरूमा पठाउने र विषयगत सम्बन्धित विषयगत समिति र वडाहरूमा त्यसको ब्रेकडाउन गरेर आगामी आउने कार्यपालिकाको बैठकमा प्रस्तुत गर्ने गरी बजेट समितिले तयार गर्ने चाहिँ नि कार्यक्रम रहेको कुरा तपाईँहरूलाई विदितै छ। अब यहाँ एक दुईवटा कुराहरू तपाईँले उठाउनुभयो। अब अहिले हामी बारी भाग लाउँदैछौँ के, तपाईँहरू मान्नु होला, हामी बारी भाग लाउँदैछौँ। यसको तपाईँले अङ्क बाँड्दैछौँ अहिले। त्यो अङ्कलाई अक्षरले कुन अक्षरले परिभाषित गर्ने भन्ने कुरो चाहिँ नीति कार्यक्रम हो। अहिले तपाईँलाई हामीसँग भाँडोमा यति छ, यो यसरी बाँडौँ, अब लग्यो, अब यो मोडेलमा चाहिँ
विषयगत समितिलाई ब्रेकडाउन गरेर ल्याएको भन्नुभयो, यो हामीले सिलिङै नदिकन ब्रेकडाउन भएरै आएको हो क्या। विषयगत समितिको बैठकै बसेको छैनौँ यहाँ,
ल यसो गरौँ, त्यही त परो परो हो, त्यसो गर्दा त्यति भनेर हाँस्नु परेन के, म बोल्छु भन्दा भइहाल्छ त ल ठिकै छ, यसो गरौँ।
जानकारी त गराउनु पर्यो नि त। अनि सिलिङ दिनुभएको भए त हामीले विषयगत समितिमा बैठक बस्ने नि।
अब यो कुरालाई पनि हो, अब यो कुरालाई यसो गरौँ कि अब के गरौँ भने हामीले अहिले जे छलफल गरेर हामीले अङ्क बाँडेका छौँ के,
सिलिङ नदिकन ब्रेकडाउनै भइरहेको छैन, कसरी विषयगत समितिको बैठक बस्नु त? होइन, त्यो कुरा त त्यो तपाईँहरूले हाँस्नु कुरा गरेपछि हामीले चाहिँ के
होइन हाँस्नु त हामीले गरेका छैनौँ, राम्रो स्वास्थ्यलाई फाइदा हुन्छ
ठिक छ, हाँस्नु राम्रो हो।
ब्रेकडाउनै सबै भइरहेको छ र विषयगत समितिको बैठक किन बस्ने?
होइन। यसो गरौँ, अब त्यसले गर्दाखेरि हामीले यो बजेट सीमा निर्धारण समितिको बैठक बसेरै,
अन्य सदस्यहरूलाई जानकारी त गराउनु पर्यो नि त।
बजेट सीमा निर्धारण समितिको बैठक बसेरै यो अङ्क विभाजन गरेको हो। वडामा जाने यति, विषयगत समितिमा जाने यति, अनि त्यो वडामा पहिलेको सूत्रलाई चेनफेन नगरिकन त्यही सूत्रमा पठाउने, नयाँ सूत्रको बारेमा छलफल गऱ्यो भने फेरि अर्को समस्या होला भनेर पोहोर साल परार साल हामीले जुन सूत्र प्रयोग गरेका थियौँ त्यही सूत्रमा जाने र विषयगत समितिको हकमा हामीले एकमुष्टमा त्यो
ब्रेकडाउन चाहिँ केमा गर्ने त?
अध्यक्षज्यू खालि स्वापी अध्यक्षज्यू हल्लिराख्नुहुन्छ, त्यतै देखिनुहुन्छ, नगर्नु न हजुर, अनुरोध गरेको तपाईँ नै हुनुहुन्छ।
एकचोटि।
त्यसले गर्दाखेरि त्यो विषयगत समितिसँग छुटेको एकमुष्ट ब्रेकडाउन चाहिँ कसरी गर्ने भन्ने बारेमा विषयगत समितिका संयोजकहरूसँग हिजो बिहानदेखि आज बिहान आज 10 बजीसम्म हामी छलफल गरेर टेन्टेटिभली यो मोडेलमा गर्दा हुन्छ कि भनेर विषयगत समितिको चाहिँ फाइनल गर्न खोजेको हो। त्यो बैठकले हामीले टेन्टेटिभली हामीले विषयगत समितिले चाहिँ हाम्रो अङ्क यो यो हुन्छ, मोटोमा एक दुईवटा ब्रेकडाउन जस्तो देखिने खालका योजनाहरू त्यहाँनिर चाहिँ बारेमा त्यहाँ छलफल भयो र त्यसलाई अनुमोदन पनि गरियो नि त, तर सबै ब्रेकडाउन गरेको होइन, होइन।
मलाई त कहाँ भन्ने, मैले त हिजो पनि भनेकै हो नि।
त्यसले गर्दाखेरि आज हामीले अङ्क ब्रेकडाउन गऱ्यौँ। अझै विषयगत समितिको छलफल बैठक राखेर त्यसलाई तपाईँहरूले त्यहाँबाट पनि ल्याउनु पर्ने हुन्छ। विषयगत समितिले ल्याएका कुराहरू बजेट समितिमा हामी छलफल गर्छौँ, त्यहाँ पनि हेर्नुहोस्। त्यो अघि त्यहाँ चाहिँ अब विवेकजी अघि जसको अध्यक्षज्यूले भन्नुभएको विषयवस्तु तपाईँहरूको विषयगत समितिले ल्याएको विषयवस्तु बजेट समितिमा पनि त हामी छलफल गर्छौँ। बजेट समितिमा अनुमोदन गरेर अनि मात्रै त्यो चाहिँ नि कार्यपालिकाको बैठकमा जान्छ, कार्यपालिकाको बैठकबाट नगरसभामा जान्छ। त्यसले गर्दाखेरि अहिले तपाईँहरूको विषयगत समितिको टोटल निर्णय र चाहिँ नि ऊ सहित हामी त बजेट समितिमा त बसेका छैनौँ। आज बिहान र हिजो बिहान बसेको चाहिँ टेन्टेटिभली सीमा निर्धारण समितिले छुट्याएको विषयगत समिति र यता छुट्याएको रकमलाई चाहिँ ब्रेकडाउन गर्नलाई मात्रै गरेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र आज हामीले गर्न खोजेको अरू जस्तै बजेटको नीति तथा कार्यक्रमको सवालमा हामी त्यो नीति कार्यक्रम पनि एउटा ड्राफ्टिङ गरेर तपाईँहरूसँग छलफलको लागि तपाईँहरू सबै कार्यपालिका सदस्यलाई दिने, विनियोजन विधेयक, आर्थिक विधेयक पनि अब यो बिचमा हामी
सुन्नुभयो होला, बुझ्नु पनि भयो होला, तर किन हो बुझ्न मानेको छैन यहाँको मनले, त्यो चाहिँ मलाई थाहा भयो। सिलिङ समितिले होइन, सीमा निर्धारण समितिले सीमा तोक्यो है, त्यो समिति यही कार्यपालिकाले बनाएको हो, त्यसलाई मान्ने कि नमान्ने एउटा प्रश्न त्यहाँ छ है। उसले तोक्यो त, साइन गरेको छ नि त माइनोरिटीमा। त्यसपछि विषयगत समितिको होइन तपाईँको चाहिँ बजेट तर्जुमाको हाम्रो बैठक बस्यो अघि बिहान, हामीले त्यो पनि साइन गऱ्यौँ नि त।
बजेट तर्जुमा समिति।
त्यो चिज यहाँ आयो, अनि यहाँ आइसकेपछि चाहिँ अब त्यो मान्दिनँ, त्यसलाई उधार्नुपर्छ, त्यसलाई ऊ गर्नुपर्छ, तर्क गरेर के हुन्छ र होइन? त्यसले गर्दाखेरि त्यो विधिलाई पनि मान्नुपर्छ भन्ने मेरो जिकर हो। अर्को कुरा यहाँ तपाईँहरूले यो देखाइराख्नु भएको छ नीति तथा कार्यक्रम, नीति तथा कार्यक्रम भनिराख्नु भएको छ। अब यहाँहरूले फेरि एउटा कुरा के पनि गर्नुभएको छ भने नीति तथा कार्यक्रम सुरुमा आउनुपर्छ अनि बजेट आउने हो है। तपाईँलाई सिलिङ सुरुमा दिने होला नि त होइन? जस्तै हामी है, हामीसँग कति पैसा छ भन्ने थाहा भइसकेपछि त्यो अनुसारको चाहिँ नि हामीले गर्ने हो। नीति तथा कार्यक्रम लेख्दाखेरि त यत्रो बुक लेख्नु न, लेख्नु थुप्रो लेख्नु, म बिहानदेखि बेलुकैसम्म नीति तथा कार्यक्रम भनेको भनेकै गर्छु, लेख्नु पनि पर्दैन मैले। तर सुन्नु न, मेरो भनाइ अब मेरो तर्फबाट यो प्रस्ताव छ है। पोहोर पनि हामीले यत्रो लेख्यौँ नि नीति तथा कार्यक्रम, कति 10 दिन पढ्यौँ होला। ती नीति तथा कार्यक्रम अनुसारको होइन हामीले के के कुरा प्राप्त गऱ्यौँ त आज, त्यो अनुसारको यहाँहरूले बजेट वडामा बनाउनु पर्नु भएन है। बजेट यहाँहरूले वडामा जुन गएको पैसा होइन त्यो नीति तथा कार्यक्रम अनुरूप खर्च भएको छ, ती कुराहरू पनि छ। र अङ्कले चाहिँ ठुलो मायना राख्छ क्या। अब जस्तै मलाई बस किन्नु मन पर्यो, किन्नु मन पर्यो भन्दैमा हुन्छ र मसँग कति पैसा छ भन्ने पनि त हुनु पर्यो। त्यसले गर्दाखेरि नीति तथा कार्यक्रमलाई चाहिँ यो नीति तथा कार्यक्रम भनेको म एक्लैले बनाउने पनि होइन क्या है, मैले मात्रै बनाउनुपर्छ भन्ने पनि छैन। यसमा चाहिँ उपमेयरज्यूको, महाशाखाहरूको, हाम्रा चाहिँ के छन् ती कुराहरूलाई चाहिँ समेटेर बनाउने हो, नत्र मैले बनाउँछु पास गर्छु भने त कसरी भयो त, त्यो त भएन। छलफलमा किन ल्याइन्छ त भन्दाखेरि एउटा प्रस्तावको रूपमा आउँछ। यसलाई यसरी बुझौँ न। र अर्को कुरा के छ भने अहिले हामीले पठाउँदै गरेको सिलिङ, त्यो सिलिङ त हामीले एउटा विधिबाट चाहिँ होइन पारित गरेर ल्याइसक्यौँ त। अब त्यसलाई पनि अनुमोदन नगर्ने अनि त्यही कुरालाई उ गरेर चाहिँ हामीले यो विषयमा बहस चलाएको 2 बजीदेखि बहस चलाएको 5 बजेन बज्यो, 3 वर्ष 3 घन्टा भइसक्यो होइन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ नि ब्रेकडाउन गर्ने के के गर्ने भन्ने कुरा र त्यसको त्यो मिहिन तरिकाले अब सिलिङ त त्यति नै हो। अब त्यसमा चाहिँ कुन चाहिँ अब त्यो वडा कुन वडाले कति लाने भन्ने बारेमा चाहिँ त्यो पोहोरको होला होइन, पोहोरको सूत्र अनुसार गएको होला, त्यो पर्सेन्टेज पोहोर के थियो त्यो अनुसार गएको होला। त्यो विषयमा होइन वडाहरूको चाहिँ बरु छलफल पनि हुनसक्छ, वडा अध्यक्षज्यूहरूको होइन त्यो पनि हुनसक्छ। त्यो के अब खै के अरे त्यो चाहिँ भन्दिनँ त्यो
होइन त्यो 1 करोडको चाहिँ तपाईँको जुन छ नि अघि मैले भने त्यो तपाईँको विषय वार्डलाई भाग लगाइदिँदा हुन्छ क्या,
ठिक छ, त्यो पनि सल्लाहकै कुरा हो कि, तर हामीले यति चाहिँ बुझ्नु पर्यो
किन त्यो पनि हामीलाई राहत हो नि त। हामी त
कि हामीले यो आज जुन गरेको छौँ नि यो 4 नम्बरको मुद्दा, त्यसलाई हामीले पारित गरेर जाँदाखेरि हामीलाई हुन्छ नि त। अब यो नगर्ने, भोलि गर्ने, पर्सि गर्ने भन्छ हामीले, अब तपाईँको हामी त ढिलो भइसकेको छ,
मेयर साहब होइन, मेयर साहबले नबुझेको कि हामीले नबुझेको? एउटा कर के केमा पऱ्यो त्यो पाउन भन्दा प्राप्त भएन।
तपाईँहरूले नबुझेको,
आज बिपीको स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यस्तो आन्दोलन भइरहेछ, सबै गइरहेको छन् काठमाडौँ, हामी हाम्रो सरकार ध्यान के हो होइन भन्दा त्यो वास्ता छैन।
त्यो त हालौँ न, ल हाल्नु यहाँ लेख्नु नपर्ने लेखिहाल्छ
अनि वडा प्रमुख अहिले जाँदा एउटा सदस्यले केमा बढ्यो भन्यो भने मैले के उत्तर दिनु मेयर साहब?
हजुर,
अहिले के केमा बढायो भन्यो भने मैले के उत्तर दिनु?
त्यो चाहिँ हाम्रो
बिजुलीकोमा हामी किन मौन बसिरहेका?
त्यो चाहिँ तपाईँको चाहिँ राजस्वलाई भन्नु
म अलिकति ल अध्यक्षज्यू, यहाँ अघि सार्वजनिक गर्न मिल्ने हाम्रो चाहिँ नि कार्यालयको इथिक्स नर्म्सभित्र रहेर बाहिर जानकारी गराउने कुरा हामीले जानकारी गरायौँ, पत्रकार सम्मेलन गरेर जानकारी गरायौँ। कार्यपालिका सदस्यहरूले आन्तरिक अफिसियली बुझ्ने कुराहरू राजस्व महाशाखासँग बुझ्ने कुरा भन्ने कुरो भइगयो होइन।
एउटा कालो खालको कपी।
र अर्को कुरो, त्यो परामर्श समितिले दिएको बजेट प्रक्षेपणको प्रतिवेदन जो प्रमुखज्यूलाई दियौँ, त्यो प्रतिवेदनको बेसबाट त्यही घेराबाट वरिपरि बजेट सीमा निर्धारण समितिको बैठक बस्यो। त्यो बजेट सीमा निर्धारण समितिको बैठक बस्दाखेरि त्यो हामीले गरेको प्रक्षेपणभन्दा पनि थप अरू हामीले चाहिँ सम्भावना त्यो सिलिङ समितिले देखिसकेपछि थप हामी यो यो गर्दाखेरि चाहिँ त्यो तपाईँको प्रक्षेपणको भन्दा पनि अलि बढी आम्दानी हुने भएकोले गर्दा हाम्रो आकार बढ्ने भयो भन्ने निष्कर्षसहित सिलिङ समितिले बजेटको आकार बढाएको कुरा तपाईँको माझमा म जानकारी गराउन चाहन्छु। त्यतिखेर हामीले के अरे राजस्व परामर्श समितिले हामीले हिसाब गर्दा हामीले अनुमान लाउँदाखेरि 1 अरब 53 करोड वरिपरिको थियो। यहीँ हुनुहुन्छ देविकाजी र चाहिँ हाम्रो विकास भातीजी। अब अरू छलफलले परिमार्जन गर्दै लैजान्छ नि त, गर्दै लैजान्छ, गर्दै आयो, राम्रो हो। अहिले हामी यहाँसम्म आउँदाखेरि यो ढङ्गले भएको कुरा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र अब अघि पनि मैले भने, अघि बिहान पनि एउटा विषयवस्तु उठाउनु भएको थियो, अहिले पनि भनिराख्नु भएको छ, तपाईँहरूलाई अफिसियल्ली अफिसको इथिक्सभित्र रहेर हामीले जानकारी लिन पाउने, हामी जानकारी लिन पाउँछौँ। अफिसको नर्म्सबाटै रहेर हामीले पब्लिक गर्ने कुराहरू हामी पब्लिक गर्छौँ, हिजो पनि गऱ्यौँ, अहिले पनि गर्न परिहाल्छ। अब यो चाहिँ राजस्वको दर रेटको सवालमा अब तपाईँहरूले अफिसियल्ली जानकारी पाउने राइट चाहिँ हामी कार्यपालिका सदस्य मात्र होइन, आम पब्लिकलाई छ त्यतिखेर चाहिँ होइन भन्ने कुरा तपाईँहरूको माझमा म राख्न चाहन्छु। र फेरि पनि सदस्यज्यूहरूलाई अब
दिएको कुरा मान्नु पर्दैन।
वडा नम्बर 7 कै अध्यक्षले हात उठाउनुहुन्छ फेरि।
मेरो असहमत छ।
हस्
करको दायरा एउटा कुरा के भने समिति नगर प्रमुखको अध्यक्षतामा बनेको छ। मलाई लाग्छ समितिको निर्णय सबै स्वीकार्य हुँदैन, कार्यपालिकामा छलफल हुनुपर्छ।
हस्, धन्यवाद।
कार्यपालिका गरेको निर्णय नगर परिषदमा अनुमोदन हुन्छ भने ल्याइने छैन होइन। र पनि हामी केमा जाउँ भन्दा नगर प्रमुखको बेइज्जत नहोस्, नगर प्रमुखको बेइज्जतले हाम्रो बेइज्जत हुन्छ। कमसेकम कर के केमा बढ्यो कार्यपालिका सदस्यले जानकारी गराउनुहोस् न हौ, कति प्रतिशत बढ्यो।
यस्तो छ कि त्यसको बारेमा सुन्नु न अध्यक्षज्यू, त्यसको बारेमा सबै कुरा सुन्नु न।
मेरो चाहिँ असहमत छ है मेयर साहब। करको दायरा
तपाईँले यो कुरा जुन भन्दै हुनुहुन्छ नि, यो कुरा तपाईँले सम्बन्धित शाखा महाशाखाबाट प्राप्त गर्न सक्नुहुन्छ। सबै कुरा मैले कण्ठ पारेर बस्दिनँ, यो कुरा याद गर्नु।
त्यो अध्ययन गर्नु पऱ्यो नि, बाध्यता गर्नु पऱ्यो नि।
अब एउटा कुरा सुन्नुहोस् है, यहाँ तपाईँहरू बजेट पनि कम भयो, पैसा पनि कम भयो भनेर होइन कराइराख्नु भएको छ नि धेरै।
बजेट मैले कम भनेको छुइनँ। कर समस्या कर ऊ 1.5 करोड लगानी भत्किँदैछ।
सुन्नु न, सुन्नु न
मैले आज चिठी पठाएको छु मेयर साहबलाई, म खै बोलेको छु
ए अध्यक्षज्यू, एउटा कुरा नि मैले यहाँ के राखेँ भने नि, अब एउटा कुरा मैले के राखेँ भने नि, हाम्रो यही कार्यपालिकाले चयन गरेको सीमा निर्धारण समिति हो कि होइन? हो। उसले भनेको कुरा मान्ने कि नमान्ने? अब अर्को कुरा, त्यसैले चाहिँ नि हामीले चाहिँ बजेट तर्जुमा बिहानको चाहिँ नि तपाईँको गरेको निर्णय पनि मान्ने कि नमान्ने भन्ने हो।
मेयर साहब।
त्यो नमान्ने भने अर्को समिति बनाउने हो त।
होइन मेयर साहब, म करको वृद्धि होइन, करको वृद्धि कति पर्सेन्ट भयो त्यो मैले नपाएसम्म मेरो बोर्डले गरेको निर्णय मैले मान्नुपर्छ, बहुमतले गरेको निर्णय मान्छु, तर मेरो असहमति म लेख्छु, त्यो मलाई बाटो छोड्छु।
अब असहमति लेख्नु,
किन करको हामीले जबसम्म थाहा पाउँदैनौँ वृद्धि गरेको, जनता मर्दैछ
कति पर्सेन्ट बढेको हो
हामीले बनाएका
सडकमा, हामी कर बढाउँदैछौँ।
दायरा बढाएको होइन?
सुन्नु न, मैले करको सुन्नुहोस् है, म अलिकति तपाईँलाई कर बढ्यो बढ्यो बढेन के हो अलिकति बुझेर गरौँ।
करको दायरा मात्रै बढाएको।
करको दायरा अहिले हाम्रो पोलिसी के हो भन्दाखेरि करको दर नबढाउने,
दायरा बढ्यो
ठिक छ त हामीले
करको दायरा बढाउने।
ठिक छ, कर नबढाउने भनेको हामी कसरी नबढाउनु
तर सुन्नुहोस् है, सुन्नु है, सुन्नु अलिकति हुन्छ। टिपिकल्ली एक दुईवटा पोइन्टहरूमा राजस्व परामर्श समितिको छलफलका क्रममा परामर्श समितिकै सदस्यहरूको बैठकको निर्णयअनुसार केही शीर्षकहरूमा केही हेरफेर गरिएको छ।
त्यो बोल्नु नपाउने भनेर मुखमा हात दिइहाल्छ।
त्यो हामी आम भने 101वटा शीर्षकमा एउटा दुईटा शीर्षकहरूको मात्रै छ। त्यो पनि तपाईँहरूलाई हामीले चाहिँ अस्ति जानकारी गराउने कुरा हामीले पब्लिकली जानकारी गराइ पनि सकेका छौँ, यो शीर्षकमा बढ्यो भन्ने कुरो हो। अब अर्को कुरो, अब तपाईँ हात हल्लाउनुहुन्छ, के भन्नुभएको?
होइन? यो सरकार हो कि के हो यो?
कसरी के केमा बढ्यो, कसरी गर्यो त्यो पाऊ भन्दा सरसरी पाउँदैन भने कर्मचारीमा म समितिले मेरो अधिकार चाहिँ नहरण नगर्दैन न।
र अर्को कुरो, यो अर्को कुरो बजेट, अर्को कुरो त्यो हामी स्रोत अनुदान के अरे हामीले राजस्व परामर्श समितिले तयार गरेको प्रतिवेदन वा दिएको सुझावमा थप बजेट सीमा निर्धारण समितिले बैठक बस्दा केही कुराहरू थपघट गरेको छ, त्यो कुरा पनि तपाईँलाई जानकारी होला, त्यो पनि जानकारी आउँछ।
कर वृद्धि गर्न नजाने भने म लेख्छु। त्यो के के छ त हेर्नु
त्यो आर्थिक विधेयक पारित गर्दा त्यो त पारित गर्नै पर्छ, तपाईँले नहेरिकन हुँदै हुँदैन, नपढी हुँदै हुँदैन।
के कुरा उठ्यो भनेदेखि नि, जस्तो अहिले यहाँ उहाँले जुन कुरा उठाउनुभयो नि, त्यो उहाँहरूको हातमा आउँछ, तर हामी नीति अनि यो आर्थिक विधेयक र विनियोजन विधेयकमा प्रवेश गरेकै छैनौँ। कार्यपालिका बैठकमा जुन दिन त्यो छलफल एजेन्डा राख्छ, त्यो राख्दाखेरि ती बुकलेटहरू हामी तपाईँहरूलाई बाँड्छौँ क्या।
आर्थिक पैसा चाहिँ अहिले पास गर्छु अनि हात आउँछ भनेर कर वृद्धिलाई चाहिँ मैले काट्न चाहिँ म सक्दिनँ।
यो त बजेट सीमाको कुरो मात्रै हो नि त।
मिल्दैन हौ अब अध्यक्ष,
वडाको बजेट सिलिङ चाहिँ ल्याउनु,
होइन करै राखौँ अध्यक्षज्यू, यहाँदेखि गरौँ, आहा गर्दै गरौँ, ल करै राखौँ, मिल्छ?
त्यसो भए कर नबढाउने निर्णय गर्नु नि त।
कति कराउनुहुन्छ हौ भन्नु न, तेरि नगर्नु न अध्यक्षज्यू, कति भन्नु,
होइन, उनीहरू चाहिँ कस्तो कुरा हुन्छ, मैले कर के केमा बढ्यो भने मैले माग्नु नपाउने
अझै गरौँ गरौँ।
करको पुरै त्यो पाइन्छ कि
नपाउने, मैले संवैधानिक अधिकार खोज्दैछु।
नगरसभाको बैठकभन्दा अगाडि बस्ने कार्यपालिकाको बैठकमा ती तिनवटा एजेन्डाहरू,
तपाईँको हातमा नै पास हुँदैन के विनियोजन विधेयक, आर्थिक विधेयक तपाईँको हातमा नै पास हुँदैन के, नीति तथा कार्यक्रम तपाईँको हातमा नै पास हुन्छ
आर्थिक विधेयक, विनियोजन विधेयक र नीति कार्यक्रम।
अनि के केमा चाहिँ बढ्यो, समितिले के केमा ल्यायो त्यो दिनु नि त।
भने के? तपाईँको हातमै आएको छैन, बुरु उफ्रिनुहुन्छ,
होइन, त्यो एजेन्डा आजको बैठकको एजेन्डा त्यो छैन नि त।
आएकै छैन अनि उफ्रिनु त।
अनि यो बजेट पास गरेपछि के चाहिँ हुन्छ?
त्यो बजेट पास होइन नि त्यो त
तपाईँको हातमा छ भने के आएको भए पो
सीमा मात्रै पास हो, बजेट पास होइन नि त।
के
तपाईँको हातमा आएको छ, हामीले दिएको छ विनियोजन विधेयक।
के को आधारमा चाहिँ पास गर्नुहुन्छ तपाईँले?
सीमा नै बजेट हो नि त।
होइन, सीमा बजेट होइन, सीमा बजेट होइन।
तपाईँ समिति भन्नुहुन्छ, कार्यपालिका परिषदले निर्णय गरिकन समिति आधिकारिक हो।
अब एकछिन त ल, एकछिन ल, म एउटा प्रश्न यहाँ राख्न चाहन्छु। भनेपछि म एउटा गम्भीर प्रश्न राख्न चाहन्छु ल है। के छ भने तपाईँहरूले, मैले तिनचोटि यो मैले राख्दैछु है कुरा चाहिँ, यही कार्यपालिकाले चुनेको होइन त्यो बजेट सीमा निर्धारण समिति, त्यसको निर्णय नमान्ने भने हो यहाँ है। अनि यता तपाईँको चाहिँ नि हाम्रो के अरे अघि बिहान भएको जुन छ होइन, बजेट तर्जुमा समितिले जुन गरेको छ छलफल निर्णय गरेको छ, त्यो नमान्ने भने हो हामीले बेसिकली। मैले त्यो बुझ्नु होइन भने हामीले ती समितिहरू फेरि पुनर्गठन गर्नुपर्ने हो त।
होइन, कर चाहिँ कसरी वृद्धि हुन्छ हुँदैन होइन, त्यो त अध्ययन गर्नु पऱ्यो नि त मेयर साहब, हामीले पनि।
यता सुन्नु न अध्यक्षज्यू नि, तपाईँहरूले चुन्नु भएको छ, सुन्नु न, राजस्व परामर्श समितिमा है
हजुर नगरको प्रमुख, म वडाको प्रमुख, मैले पनि जवाब दिनुपर्छ।
तपाईँ हामीले बनाएको समिति हो।
तपाईँ बस्नुपर्ने थिएछ नि त, तपाईँ बस्नु भएन।
त्यो होइन, समितिले ठुलो कुरो होइन, सबै कार्यपालिका निर्णय गर्नु।
अब तपाईँहरूले चुनेर पठाएको मान्छेले बनाएको कुरा विश्वास गर्ने कि नगर्ने त?
अब त्यो विश्वास गर्दैन, बाबुलाई त गर्दैन अझ।
हो, पब्लिकले तपाईँ हामीलाई चुन्यो है, अब पब्लिकले धरानी जनताले हामीलाई चुन्यो, हामीलाई विश्वास गर्ने होला नि त उनीहरूले। हो, यी कुराहरू छन् क्या। हामीले त यहाँ त लिगल क्वेसन खडा भयो, लिगल क्वेसन खडा भयो।
होइन मेयर साहब, एक सानो कुरा भन्नु, यत्रो 81 बजेट 3 बजी सुरुमा 1.5 घन्टामा सबै अध्ययन हुन्छ।
कुन चाहिँ
यो सबै हामीले अध्ययन गर्नु पाउनु पर्दैन।
अध्ययन गर्न पाउँछ, किन पाउँदैन होइन, अध्ययन गर्न पाउँछ।
अनि खै समय
तर
यो अहिले भर्खर 1 घन्टा पनि भएको छैन दिएको हामीले, अनि पास गरिहाल्नु पऱ्यो हामीले।
यस्तो छ, तपाईँले कति दिन तपाईँलाई लाग्छ त यो यति के अरे 1 करोड 2 करोड भनेर अङ्क पढ्नु तपाईँलाई कति दिन लाग्छ?
मेयर साहब, म बोल्छु भनेर अघिदेखि नै मैले समय मागिरहेको छु।
होइन, लिगल क्वेसन खडा भयो क्या यहाँ। हामीले नै चुनेको मान्छेलाई हामीले नै नपत्याउने होइन, त्यसो भने ती समितिहरू पुनर्गठन गरौँ
मेयर साहब,
है। आजको बैठकमा त्यो राख्नु नत्र त्यो मिल्छ भने गरौँ।
म केही कुरा राख्छु।
हजुर राख्नु
मेयर साहब, म राख्छु। अहिले भर्खरै हामीमा आर्थिक विकास समितिको एकजना सदस्य मेरो समितिमा छलफल भएको छैन, म यो मान्ने छैन भनेर कार्यपालिका हलबाट निस्किनु भएको छ। हो, हामी संयोजकले गरे हौँ, किनभने नगरसभा रोक्नु हुँदैन, कार्यपालिका रोक्नु हुँदैन गरेका हौँ।
हो।
तर यहाँ हाम्रै समितिबाट आपत्ति भएर भोलि केही चानसले चाहिँ निवेदन पर्यो भनेदेखि त यो सबै बजेटको त भङ्ग हुन्छ, सबै फेरि पुनः सुरुदेखि गर्नुपर्ने हुन्छ।
किन पार्ने त बजेट? ए निवेदन चाहिँ, निवेदन त हुन त धरानमा धेरै परिरहेछ, नपार्ने
भने सुन्नु होला एकछिन, भने हामीले अहिले के गरौँ भने यो ब्रेकडाउनलाई चाहिँ नपास नगरौँ, सिलिङलाई चाहिँ पास गरौँ न त। त्यसो गर्दा हुन्छ कि त?
होइन।
सिलिङ चाहिँ पास गरौँ, ब्रेकडाउनलाई चाहिँ यथावत राखौँ र अर्को कार्यपालिकामा फेरि थप छलफल गर्ने भनेर जाने हो कि?
हामीले त्यो हाम्रो हाम्रो निर्णय के छ अघि बिहानको
अघिको निर्णयमा अब अमान्य मान्य नभएर समितिका मान्छे उठेर हिँड्नु भने हामीले समितिमा भोलि पास गरेर ल्याउनुपर्छ कि पर्दैन त मेयर साहब?
होइन, त्यसलाई यस्तो छ, के छ भने नि, सुन्नु न,
समितिमा पास गरेर ल्याउनुपर्छ पर्दैन? हामीलाई समितिमा पास गर्ने समय दिनुभयो तपाईँहरूले।
एउटा कुरा मैले यहाँलाई के भन्न चाहेँ भने नि,
समितिमा पास गरेर ल्याउने समय दिनुभयो।
यो कुरालाई
होइन, मैले मेयर साहबलाई त मैले बिहान पनि भनेको हो नि त, समितिमा यो सदस्यहरूले मान्छ मान्दैन त्यो हामी ग्यारेन्टी गर्न सक्दैनौँ, सिलिङमा मात्रै हामी साइन गर्छौँ भनेर बिहान पनि भनेको, हिजो पनि भनेको मैले चाहिँ।
बिहान पनि हामीले यो कुरा उठाएका छौँ तपाईँमा।
हो कि होइन मेयर साहब? हो नि।
यस्तो छ, हामीले गरेको कुरा त होइन, हामीले जिम्मा पनि लिनुपर्छ। मैले गरेँ फलानाले गर्नु लायो भन्ने किसिमले भन्नु पनि हुँदैन है।
मैले त बिहान पनि हिजो पनि भनेको हो नि त, सदस्यहरूले गर्नुहुन्छ हुन्न त्यो चाहिँ थाहा छैन भनेर।
हामीलाई होइन, यता सुन्नु न, यता सुन्नु न, अब यता सुन्नु है, अब यता सुन्नु ल, म तपाईँहरूलाई एउटा कुरा भन्छु, एउटा ध्यान दिएर सुन्नु ल, मेरो अनुरोध छ, ध्यान दिएर सुन्नु ल।
समितिले पास गर्छ गर्दैन त्यो त मलाई पनि थाहा छैन नि।
के छ भने पब्लिकको आवश्यकता अनुसार बजेट हामीले बनाउँछौँ, तर पब्लिकलाई के के तपाईँहरूको आवश्यकता हो भनेर माग्दैनौँ क्या। माग्ने भन्दा तपाईँको चाहिँ नि हामीलाई 2-3 खर्बको आउँछ होला नि त माग त। त्यसले गर्दाखेरि एउटा विधिलाई हामीले मान्ने कि नमान्ने भन्ने हो क्या यहाँ चाहिँ, होइन। अब सबै तल चाहिँ नि सोधेर गर्ने भने जनतालाई अब यो भानुचोकमा हामीले बजेट बनाउन सक्छौँ होला त?
अनि मेरो
एकछिन एकछिन, होइन होइन, एकछिन एकछिन, मैले सकेको छैन नि त, सकेको छैन है, सकेको छैन नि त। आफ्नो आफ्नो जिम्मा हुन्छ होला नि त, होइन, आफ्नो आफ्नो जिम्मा हुन्छ होला र त्यो जिम्मा अनुसारको हामीले काम गरौँ न। अब सबैलाई सोधेर त कसरी बन्छ त बजेट? ल छाता चोकमा जाउँ त, तपाईँलाई के के चाहिन्छ भनेर उसले त के के भन्छ भन्छ नि। अब भन्ने नै भन्दा म पनि माथि अर्थ मन्त्रालयमा यति बजेट पुग्यो परेन के अरे भएन भनेर म उफ्रिनु जानु अब है, जानु मिल्छ होला त? मैले पनि हाम्रो चाहिँ तल मैले सोधेकै थिइनँ, किन पठाइस् यस्तो है, यो यति समानीकरण हुँदैन, यति हामीलाई त होइन 1 खर्ब चाहिन्छ भनेर म उफ्रिनु जानु मिल्छ? मिल्दैन नि। आवश्यकता त हाम्रो सबैको छ। अब कस्तो छ भन्दाखेरि यहाँ कुरा कहाँ बुझिएको छैन भने सशर्त अनुदान आयो, सशर्त अनुदान सरकारले पठायो त के गर्ने, ऊ हामीभन्दा ठुलो छ, उसको खुसीको कुरा हो। बाटो बना भन्यो भने बाटै बनाउनु पर्यो, विद्यालय बना भन्यो भने विद्यालय नै बनाउनु। अनि ती विद्यालय र बाटो चाहिँ हाम्रो वडामा बन्छन् कि कहाँ बन्छन् त? इटरीमा त बन्दैन होला त। ती कुराहरू पनि त हाम्रै वडामा हुने हो नि त, होइन र? र यसरी पनि बुझौँ न हामीले है। होला अलिकति चाहिँ 4मा अलि धेरै होला, त्यहाँनिर चाहिँ उ छ 20मा अलि धेरै होला, होइन, किनभने ग्रामीण इलाका हुन्, 5मा होला, 6मा होला। अघि भर्खर कुरा हुँदै थियो चाहिँ नि तपाईँको 6मा धेरै भएछ, त्यतिर पनि नजाउँ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
यसो गरौँ मेयर साहब, हामीलाई चालु खर्च कर्मचारी हामी चलाउनै पर्छ।
होइन दाइ, दाइ, म एउटा कुरो म दाइ,
ठिकै छ त्यसो भने ठिकै छ।
छलफलै गर्नु नपाउने, एक घन्टामा आउने र पाउनु चाँडो साफ गर्नुहोस् कि के को लागि हो यो?
दाइ, दाइ, एकछिन दाइ, दाइ, एकछिन म समितिलाई सोध्दैछु क्या। अहिले भर्खर हाम्रो समितिको संयोजकले के भन्नुभयो भने ब्रेकडाउन नगरिकन हो भने चाहिँ सही गर्छु, नभए गर्दिनँ भन्नुभयो।
ल म पनि हिँडेँ, छलफलै गर्नु नपाउने।
अघि हाम्रो आर्थिक विकास समितिको सदस्य म पनि हुँ मेयर साहब, होइन? म समितिलाई क्वेसन गरेको, जब मेयर साहबले तपाईँहरूलाई ब्रेकडाउन गरेर सही गर्नु दिएपछि त्यो तपाईँहरूलाई त्यो अनुचितै लागेको हो भने हामी सदस्यलाई पहिला सोध्नुपर्ने कि नपर्ने हो?
होइन, मैले पठाएको होइन, मेयर साहबलाई पनि मैले भनेको।
तपाईँहरूले चाहिँ तपाईँहरूले सोध्नुपर्ने कि नपर्ने हो? पहिला भन्नु पहिला यो कुरो चाहिँ हामीलाई।
र बिहान पनि हिजो पनि चाहिँ सिलिङमा मात्रै, यहाँ सुन्नु, यहाँ सिलिङमा मात्रै
तपाईँहरू सही गरेर आउने अनि अहिले आएर यो कुरा गर्ने हामीसँग यहाँ
त्यो होइन, बुझाइमा कमजोरी भएको छ है हाम्रो।
गर्ने हो भनेर हिजो पनि बिहान पनि भन्नुभएको।
होइन, समितिले
एकछिन है,
एकैछिन है,
जब समितिलाई अप्ठ्यारो थियो भने त हामीलाई सोध्नुपर्छ नि त सदस्यलाई।
एकछिन एकछिन, ए विद्या दाइ, यस्तो हाम्रो बुझाइमा अलिकति कमजोरी भएको छ। तपाईँको के अरे आर्थिक विकास समितिलाई 69 लाख भन्नुभएको छ। अब त्यो 69 लाखको ब्रेकडाउन गर्न भने चाहिँ आर्थिक विकास समिति बैठक बस्नुपर्छ।
हो, तब बसेर गर्ने हो नि त।
अहिले मूल सिलिङ चाहिँ त्यति दिएको, जस्तै चाहिँ सामाजिक विकास समितिमा 4 करोड दिएको छ भने त सामाजिक विकास समितिले अब ब्रेकडाउन गर्ने हो क्या।
तर यहाँ त ब्रेकडाउनै भएर आइसकेको छ नि त यहाँ त।
त्यो कुरा त मैले हिजो पनि आज बिहान पनि मेयर
भएको छैन,
किन छैन यहाँ आर्थिक विकासमा किन ब्रेकडाउन छैन?
साहब र उपमेयर साहबसँग समितिसँग राखेको हो नि त,
ल हेर्नु न यहाँ।
त्यो 69 लाख मात्रै होला।
बजेट समितिसँग।
होइन, ब्रेकडाउन भएर आएको छ,
होइन नि, ब्रेकडाउन भएर
ब्रेक गरेर ल्याउनु भएछ।
ब्रेकडाउन भएर आएको छ यहाँ।
होइन, एउटा कुरो चाहिँ मैले नबुझेको, हामी त समितिमा पनि छैनौँ, ठिकै छ होइन, समितिमा बस्नु पनि नपरोस्,
बैठकै नबसिकन ब्रेकडाउन भएको छ क्या।
नपर
तर मैले कुरो के बुझिरहेको छु भने यहाँ भने समितिले गरेको निर्णय हामीले मानिरहेको छैनौँ। अनि अर्को
त्यही हो।
समितिले नै गरेको होइन त, समितिले गरेको होइन हो।
कुरा के छ होइन, अनि त्यसरी समितिले बैठक नराखिकन, समिति विषयगत समितिले बैठक
अनि साइन गरेको छैनौँ हामीले त्यहाँ
होइन, यहाँ सुन्नु न,
नराखिकन यहाँ पेश हो त।
बिहान त सिलिङमा मात्रै गरेको हो नि त।
सिलिङमा मात्रै हो नि त, तब ब्रेकडाउन पनि देखाएको थियो होला नि त बाबा तिमीहरूलाई त।
हिजै पनि भनेको त मेयर साहबलाई बजेट समितिलाई नै भनेको त, ब्रेकडाउन भएको हामी
ब्रेकडाउन त हामीले छलफल गरेर होइन,
जब ब्रेकडाउन पनि सही गरेर आउने
मान्दिनौँ भनेर।
यसमा मिहिन रूपमा ब्रेकडाउन भएको छैन।
समितिले गर्ने हो नि त हजुर।
जस्तै खेलकुदमा हामीले भनेका छौँ नि त, त्यो सबै ब्रेकडाउन होइन क्या, यसरी बुझ्नु न।
आर्थिकमा त ब्रेकडाउन भएर आएको छ त्यहाँ त।
शाखा सुन्नु न, महाशाखापछि शाखा सुन्नु न,
अनि ब्रेकडाउन छैन
त्यही त विषयगतको
ए
ब्रेकडाउन
पैसा नबसिकन
अब
अब सहरी
सिलिङमा चाहिँ ब्रेकडाउन भएर आयो क्या।
जस्तै नि खेलकुदमा हामीले भनेर उदाहरण नि, सुन्नु न, खेलकुदमा हामीले जस्तै 1 करोड भनेर राखेका छौँ उदाहरण है, अब त्यति चाहिँ नहोला, फेरि मिडियाले पछि मलाई नभन्नु कति छ त्यो चाहिँ आउँछ।
होइन मेयर साहब तपाईँलाई त्यो क्वेसन म यहाँ चाहिँ गरेको क्या मैले। अब
उदाहरण खेलकुद भनेर राखेका छौँ, त्यो खेलकुदमा के के खेलकुद भनेर त गरेको छैन नि त।
ठिक छ मेयर साहब, होइन मेयर साहब यहाँ सुन्नुहोस् न, म सहकारी कर्मी पनि हो एउटा होइन।
शिक्षा भनेर गरेको छौँ, शिक्षामा के के
यहाँ सहकारीलाई हिजो 14 लाख रुपियाँ थियो हाम्रो ब्रेकडाउन बजेट हामीले, यहाँ 2 लाख रुपियाँ आएको छ सहकारीलाई। न सहकारीलाई न प्रदेशबाट आउँछ न केन्द्रबाट आउँछ बजेट, 2 लाख रुपियाँ आएको छ यहाँ अहिले सहकारीको लागि।
मैले सहकारी र कृषिको लागि त मेयरको मेयर साहबसँग भनेको हो।
सहकारी
सहकारीको लागि त सहकारीसँगै पैसा लिनुपर्छ, तिमीहरूको तालिम तथा प्रशिक्षणको लागि पनि 1 लाख रुपियाँ ल्याऊ भन्नुपर्छ।
उहाँले गैर कृषि क्षेत्र भनेर चाहिँ त्यो भन्नुभयो, तर गैर कृषि बनाउनुलाई चाहिँ धरानको कृषकहरू चाहिँ किन लालायत भइरहेको छ त?
सबै थोक हामी दिएर कहाँ हुन्छ, पैसा उनीहरूले नगर्ने जनताहरूलाई नगर्ने।
कृषिमा कुनै योजना नै छैन भने कृषकहरूले गैर कृषि क्षेत्र घोषित गर्दैन त? कृषिमा के छ त? यो नीति तथा कार्यक्रममा मात्रै कृषि क्षेत्रलाई प्रवर्धन गर्ने भनेर मात्रै त हुँदैन त, बजेट खै त? मैले हिजो पनि कुरा त राखेको।
यो कुरा म चाहिँ माथि अर्थमन्त्रीलाई राख्छु,
मेरो एउटा कुरा राखेँ है।
लो 20 को अध्यक्ष कुरा आयो अब।
सबैजनालाई नमस्कार।
म पनि अर्थमन्त्रीलाई राख्छु। अब
यो चाहिँ अलिकति के अब विषयगत समितिहरूले आफ्नो आफ्नो ठाउँमा चाहिँ के अरे बजेटहरू तर्जुमा गर्नुभयो,
के गर्नु त अब, होइन मैले पनि घर बेचेर त दिने कुरो भएन। अर्थमन्त्रीलाई राख्छु अहिले एकछिन फेसबुकमा गीत पनि बनाउँछ आज।
बजेट चाहिँ सीमा निर्धारण गर्नुभएछ। त्यो कुरा चाहिँ अब
सुन्नु भएन के भनेको त हामीले?
सुन्नु न यता एकछिन।
अघि कानै पारी सुनौँ न। अब आफ्नो आफ्नो वडाको समस्या राख्ने कुराहरू हो। अब मैले पनि आफ्नै हाम्रो 20 नम्बर वार्डकै अब समस्याहरू यहाँनिर अलिकति झल्काउन चाहेँ। अब हाम्रो 20 नम्बर वार्डको चाहिँ के अरे भूगोल एकदमै विकट परेको ठाउँ क्षेत्र पनि धेरै ओगटेको, स्वर्ग खोलादेखि महाभारत डाँडासम्म, यहाँ भेडादेखि तपाईँको पर तपाईँको सागरी गढीको उससम्म छ होइन। त्यसले गर्दाखेरि यो बजेटले अलिकति हामीले अघि 6 नम्बरको वडा अध्यक्षले पनि भन्नुभयो, यो यति बजेटले चाहिँ तपाईँको हामीले साथीभाइहरूलाई चाहिँ के अरे यो बजेटले चाहिँ के अरे काम गर्नलाई निकै साह्रो पर्ने अवस्था देखिन्छ। पोहोरको साल तपाईँको हाम्रो 2 करोड 9 लाख बजेटमा यसपालि तपाईँको 70,71,276 रुपियाँ चाहिँ के अरे पछि परेको देखिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ के अरे बजेटले काम गर्नु गाह्रो छ। अब अलिकति केही चाहिँ के अरे हाम्रो 20 नम्बर वार्डलाई चाहिँ वार्षिक रूपमा एउटा चाहिँ के अरे एउटा गाविस कुनै पनि नगरमा मच हुँदै गर्दाखेरि 15-20 लाख रुपियाँ वार्षिक रूपमा चाहिँ के अरे दिँदै गर्ने पनि एउटा संस्कार पनि थियो, त्यो पनि अहिले चाहिँ के अरे देखिँदैन होइन। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति भूगोलको विकटताले गर्दा पनि हाम्रो 20 नम्बरलाई चाहिँ कसरी हुन्छ अलिकति हेरिदिनु पर्ने अवस्था देख्छु म होइन। हरेक कुरालाई जोडेर हेर्ने हो भनेदेखि धरान नगरपालिकामा पानीको स्रोतहरू पनि धेरै उतैबाट आइरहेछ होइन। भनेदेखि तपाईँहरूले चाहिँ के अरे पूर्वाधारको विकासको लागि केही अलिकति मन बढाएर योजना बढाइदिँदा के अप्ठ्यारो पर्थ्यो र होइन। यो कुराहरू पनि म यहाँ राख्न चाहन्छु। र यो जुन अहिलेको यो बजेटले चाहिँ हामीले सम्बोधन गर्न सकिँदैन। हाम्रो चाहिँ के अरे अघि मेरो साथीले भन्नुभयो टोल विकास समिति गठन हुन्छ, यो चाहिँ के अरे बजेटको विनियोजन हुने बेला हरेक टोल टोलबाट तपाईँको यो चाहिँ के अरे हाम्रो अरबौँ बजेटको माग हुन्छ टोल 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 विकास संस्थाहरूबाट। त्यसले गर्दाखेरि सम्बोधन गर्नु गाह्रो छ, केही बजेटहरू चाहिँ हामीलाई हेरिदिनुपर्छ भन्ने कुराहरू यिनै कुराहरू राख्न चाहन्छु।